नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै राजनीतिक दलका नेताहरु मुछिएपछि केही दिन यता सामाजिक सञ्जालहरु मात्र होइन, राष्ट्रिय राजनीतिमै कम्पन ल्याइदिएको छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर मोटो रकम असुल्दै तेस्रो मुलुक आप्रवासन गराउने गिरोहमा तत्कालीन गृह प्रशासनदेखि राजनीतिक नेताहरु नै तानिँदै गएका छन्। कसरी फैलिँदैछ गिरोहको जालो? एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी धन्दामा लाग्ने गिरोह मध्येका तीनजना सानु भण्डारी, केशव दुलाल, टङ्क गुरुङलाई प्रहरीले चैत्र 12 गते पक्राउ गरेको थियो। 3 दिनपछि सागर राई पनि समातिए। उक्त प्रकरणका बिचौलियाहरू समातिएपछि नेताहरू तरङ्गित भए। तत्कालै अनुसन्धान टुङ्ग्याएर बिचौलियाहरूलाई छाड्ने योजनामा राजनीतिक गिरोह लागि परेको थियो। तर उनीहरूको बिचौलियालाई छुटाउने प्रयत्न सफल भएन। बिचौलियाहरूले लिएको नाम सुनेर प्रहरी प्रशासन नै झस्कियो। त्यसैले बिचौलियाको बयान समेत लिपिबद्ध गर्न प्रहरी प्रशासन हच्किएको थियो। बिचौलियाहरूले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उपप्रधान एवं गृहमन्त्री टोपबहादुर रायमाझी, उपराष्ट्रपति कार्यालयका सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, काङ्ग्रेस नेता बालकृष्ण खाँड लगायतको नाम लिएका थिए। बयानका आधारमा प्रहरीले प्रमाणहरूको खोजी गर्दै जाँदा 12 जनालाई पक्राउ गरिसकेको छ। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म को को पक्राउ परे? बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री, नरेन्द्र केसी बालकृष्ण खाँडका निजी सचिव, टेकनारायण पाण्डे बहालवाला सचिव एवं पूर्व गृह सचिव, डाक्टर इन्द्रजित राई पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार, सन्दीप रायमाझी एमाले सचिव टोपबहादुर रायमाझीका छोरा, रामशरण केसी काठमाडौँ टोखा, गोविन्द चौधरी मोरङ, सानु भण्डारी ललितपुर महानगरपालिका 23, केशवप्रसाद दुलाल मोरङ पथरी शनिश्चरे नगरपालिका 10, सागर राई मोरङ पथरी शनिश्चरे नगरपालिका 10 का पूर्व ओडाध्यक्ष, टङ्ककुमार गुरुङ पाँचथर फिदिम नगरपालिका 7, सन्देश शर्मा दाङ। भुटानी शरणार्थी समस्याको स्थायी तथा दीर्घकालीन समाधानका लागि भन्दै तत्कालीन गृहमन्त्री बादलले 2076मा तत्कालीन सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा कार्यदल गठन गरेका थिए। कार्यदलमा गणेश बहादुर केसी सदस्य र गृह मन्त्रालयकै तत्कालीन शाखा अधिकृत दीपक नेउपाने सदस्य सचिव थिए। कार्यदलले सोही वर्ष साउन 1 देखि काम सुरु गरी कार्तिक 1 गते प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा 429 जना गणनामा दर्ता छुटेका शरणार्थी भन्दै सूची राखिएको छ। सोही कार्यदलको प्रतिवेदनलाई आधार बनाएर करिब 900 भन्दा बढीसँग 15 देखि 50 लाखसम्म रकम उठाएर ठगी गरेको प्रमाण प्रहरीले फेला पारेको छ। नक्कली शरणार्थी बनाएर रकम असुल्ने गिरोहको खोजी गर्दै जाँदा यसको जालोमा बहालवाला सचिवदेखि पूर्व गृहमन्त्री नै धमाधम पक्राउ पर्न थालेका हुन्। पक्राउ परेका प्रभावशाली नेताहरूलाई छाड्ने षड्यन्त्र हुन सक्ने भन्दै यति बेला सत्तारूढ दलकै युवाहरूदेखि नागरिक अगुवाहरूले दबाव सिर्जना गरिरहेका छन्। नागरिकलाई अनागरिक बनाएर ठगी गर्ने मानव तस्करहरूको जालो कहाँसम्म फैलिएको छ र कसरी कारबाही अघि बढ्ला आम चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।